मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने, यस्ता हजारौँ घाइते गराउने, स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि, त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु। त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। घाइतेलाई मार्ने, पैसा दिने, त्यो म पनि एउटा देशलाई सच्चा माया गर्ने, देशप्रेम, देशभक्त मान्छे हुँ। त्यसैले यसरी आम जनताप्रति गोली चलाउने, मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ, त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ, तर मैले पनि त्यसलाई 10 लाख दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नका लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पारे केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यो यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। हजुर, धन्यवाद।
हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन।
म पनि यही 23 गते भएको आन्दोलनको एउटा घाइते हो। गोली यो मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। यो मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि, हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग, एजेन्डा, उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो हामीले जुन यो अहिले आन्तरिम सरकार बन्यो, त्यो सरकार बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस्, होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई त केही छैन, एउटा म एक्लो छोरो, म आज मरेर त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग र एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जहिलेदेखि जाने थियो, देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मेको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन्, थिचिँदैछन् भन्न चाहन्छु म। अनि अर्को कुरा, घाइतेहरूलाई सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छु म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई मेरो विचारमा। सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने अब मान्छे आन्दोलनमा मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने, यस्ता हजारौँ घाइते गराउने, स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि, त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु, त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। घाइतेलाई मार्ने, पैसा दिने, त्यो म पनि एउटा देशलाई सच्चा माया गर्ने, देशप्रेम देशभक्त मान्छे हुँ। त्यसैले यसरी आम जनताप्रति गोली चलाउने, मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ, त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ, तर मैले पनि त्यसलाई 10 लाख दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नका लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पारे केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यो यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। हजुर, धन्यवाद।
म चाहिँ 2052 साल 5 को महिना 23 गते यो संविधान सभा भवन अगाडि 4वटा गोली लगाएर घाइते भएको। अनि यो दौरान अब धेरै दुःख पाइयो होइन। अब स्वास्थ्य सुविधा पहिलादेखि त ठिकै थियो, तर डिस्चार्ज भएर गइसकेपछि कसैले वास्ता खोजी पनि गरेन। आज यसरी हजुरहरू अब हाम्रो दबिएको आवाज बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सरकारले दिँदै आएको यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। अब अर्को कुरा के छ भने अहिले जेनजी नेतृत्वको विषयमा धेरै विवादास्पद कुराहरू पनि छन् होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामीले दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेका छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ है। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन। अनि अर्को भनेको हामीले जुन प्रमुख मुद्दा लिएर चाहिँ हामीले लडेका थियौँ सडकमा, आज दिन प्रतिदिन त्यो मुद्दाहरू चाहिँ ओझेल भइरहेछ होइन। सरकार आफैले पनि संविधानको हवाला दिँदै अब यो कुराहरू सम्बोधन गर्न सकिँदैन, चुनावी सरकारले मात्र, चुनाव भएपछि चुनाव पछि आउने सरकारले मात्रै गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै त्यो अझै थप आक्रोश भइरहेछ कि। जबकि अब यो त चुनावको उसमा टेकेर आएको सरकार पनि होइन होइन। त्यही भएर सरकारले खालि संविधानको मात्रै मुख हेरेर बस्नु भएन कि सरकारले जनअपेक्षा के छ त्यसलाई बुझेर चाहिँ आफ्नो काम कार्य अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। यसको लागि धेरै धन्यवाद।